हेर्दा विदेशतिर अलि सफा सुग्घर, त्यहाँ अलि फरक प्रकारको वातावरण छ। नेपालमा चाहिँ अलिकति फोहोर, अलिकति फरक छ। नत्र एउटा सन्तलाई, एउटा साधुलाई, एउटा गुरुलाई त्यहाँको हावापानी, त्यहाँको माटो, त्यहाँको आकाश, त्यहाँको बादल र यहाँको हावापानी, यहाँको माटो, यहाँको बादल करिब करिब उस्तै पृथ्वी परमात्माको बनावट होइन। मान्छेको छाला अलिकति फरक हुनु, बोलीचाली ल्याङ्ग्वेज अलिकति फरक हुनु मात्रै हो, तर उति धेरै अन्तर म पाउँदिनँ। तपाईँ कृष्ण र अर्जुनको संवादलाई हामी गीता भन्छौँ। राजा जनक र अष्टवक्रको जो संवाद भयो यो महागीता। त्यो त यति मानिस जगतलाई जे पाउनु पर्ने हो अध्यात्मको निचोड निचरेर क्रिम बनाएर राखिदिएछ अष्टवक्रमा। यो हिम श्रृङ्खला प्राकृतिक हिसाबले, छटाको हिसाबले, शान्त वातावरणको हिसाबले, साधु सन्त जन्माउने हिसाबले, यहाँको पवित्रताको हिसाबले यो अवश्य पनि सुन्दर छ। त्यसको मतलब पश्चिमा मुलुकहरूमा वातावरणै छैन, सन्तै छैन, त्यस्तो होइन। हामी यहाँ भएको कारणले हामीलाई यहाँको थाहा भएको हो। कैयौँ साधु सन्त ज्ञानीहरू त्यहाँ पनि छन्, त्यहाँ पनि जन्मिन सक्छ। त्यहाँ थोरै मरुभूमिमा बिरुवा रोपेर माटो हालेर पानी सिंचित गरे जस्तो त्यहाँ अलिकति कठिन छ। यहाँ वातावरण सजिलो छ। जस्तो सुकेको खरमा परालमा एउटा सलाईको काँटी कोरेर छस्सा लगाइदियो, बलिहाल्छ, यहाँ सजिलो भयो। त्यहाँ के गर्नु पर्यो, पटक पटक सुकाएर चाङ लगाएर अब सुकेपछि बल्ल सलाई कोर्नु पर्यो। फरक उहाँहरू यदि यो संवेदनशीलताको लेभलमा झरेको हो भने त उहाँहरूले यस्तो बोल्नुहुन्थेन, यस्तो गर्नुहुन्थेन, मान्छेहरूलाई प्रतिशोध साध्नुहुन्थेन। आज यो देश सारा चिज परमात्माले बनाइदिया छ, प्रकृतिले बनाइदिया छ, भरिभराउ छ। म स्विजरल्यान्ड गएको छैन, जान्छु, म 5-7 महिनामा जाँदैछु। तपाईँ स्विजरल्यान्ड जानेहरू स्विजरल्यान्ड भन्दा नेपाल राम्रो भन्नुहुन्छ। अब तपाईँ स्विजरल्यान्डमा कुनै चुचे ढुङ्गोलाई पनि, बगेको नदीलाई पनि, कुनै रुख बिरुवा र बाङ्गो टिङ्गोलाई पनि त्यत्तिकै प्रकृतिकरण गरिदिएर मैले त्यो कहिले कहिले टेलिभिजनमा स्विजरल्यान्ड भनेर हाल्छु र त्यहाँको त्यो भिडियोहरू युट्युबमा हेर्छु। हाम्रो नेताहरूको सद्बुद्धि पनि आओस् मौकैमा, नयाँ नयाँ नेतृत्वहरू विकास गरेर अगाडि छिचलेर जान सक्ने। हामीले रोपेका मकैमध्ये कति उम्रिँदै उम्रिँदैन, कति डल्लाले पुरिन्छ, कति कमिला किराले खान्छ, कुनै कुनैले हिम्मत गरेर माथि आउँछन् र अन्त मकै बन्छ, घोका लाग्छ। त्यसैले जति मकै रोपेको छ सबै आउँदै आउँदैन, 50% त कुहिएरै जान्छ, उम्रिएको पनि 50% किराले खाएरै जान्छ, कोही हिम्मतवाला मकै माथि आउँछ र त्यसमा घोका लाग्छ। त्यो अब जतिसुकै निमट्न खोजे पनि कुनै न कुनै नयाँ चाहिँ त्यसको कापाबाट देख्नुहुन्न, त्यो दुईटा ढुङ्गाको कापाबाट नि रुखहरू पिपलहरू कति माथि माथि हुर्किएर गएको देखिन्छ।
हामीसँग हुनुहुन्छ ओशोधारा सङ्घ नेपालका संयोजक गुरुदेव ओशो अखण्ड। यहाँलाई हार्दिक स्वागत छ गुरुदेव।
धन्यवाद, नमस्ते।
विदेश जानुभएको थियो क्यारे, यात्रा कस्तो भयो?
एकदमै राम्रो, सुखद रह्यो। वही गाडीमा जस्तै प्लेनमा अलि लामो भनौँ न, 7-8 घन्टा कतारबाट बेलायतसम्म चाहिँ अलि लामो यात्रा गर्नुपर्छ। त्यो चाहिँ थोरै पट्यार लाग्दो जस्तो लाग्ने हो। अरू उहाँ बसाइ चाहिँ अति नै सुन्दर। हामी समरमा गएको हो। समर चाहिँ त्यहाँ होलिडे मनाउने असाध्यै राम्रो चलन छ।
बेलायत।
बेलायतमा घर छोडेर युरोपतिर जान्छन्। अब चाहिँ सीको साइडमा गएर 2-4 दिन 10 महिनौ दिनसम्म बस्ने रमाउने बच्चा केटाकेटीसँग त्यस्तो चलन पनि छ। प्रायः नेपालबाट जानेहरू चाहिँ समरमा जाने, त्यसको बच्चा केटाकेटीसँग परिवारसँग, अब हामी त साधक साधिकासँग पनि मजा लिने भएर बेलायत बसाइ। कति मानिस विदेश गएर छिट्टो फर्किन्छन्, छिट्टो त्यहाँ बस्दा आत्तिएँ भनेको पनि सुनिन्छ। म करिब 4 महिनामै आएको हो। मलाई त 4 दिन जस्तै मजा नै आयो। म त्यहाँ बस्दाखेरि केही न केही त्यसको विकास, त्यहाँको भौगोलिक वातावरण, त्यहाँको हावा, त्यहाँको पानी, त्यहाँको माटो, त्यहाँको मानिसहरू, त्यहाँको संस्कृति सबै कुरा निहाल्न मन लाग्छ। फेरि मानिसहरूले खाना खान बोलाउने, भेटघाट गर्ने, सत्सङ्ग गर्ने, एक दिवसीय 3 दिवसीय अनेकौँ कार्यक्रमहरूमा भाग लिने अवसर मिल्यो। त्यो कारणले मजा भयो बेलायतको बसाइ। म छिट्टो नेपाल फर्किनुपर्ने, यहाँको जिम्मेवारी नभएको भए दुईवटा जिम्मेवारी, एक त आमा हुनुहुन्छ, बुढो हुनुहुन्छ, एक चाहिँ ओशोधारा सङ्घ नेपालका विभिन्न लेभलका कार्यक्रमहरू पोस्टपोन भएर बसेका छन् नेपालैभरि।
त्यो प्रेसर नभएको भए म अरू एक दुई महिना थपेर बस्नेवाला थिएँ। वास्तवमा त्यति मजा भइरहेको थियो
अब संसारमा नेपाली नपुगेको त ठाउँ लगभग छैन होला, सबैतिर छन् नेपालीहरू, पुगेका छन्।
एकदम।
नेपालको जुन वातावरण छ, यस्तो मनमोहक दृश्य छ, युरोपमा र नेपालमा चाहिँ ध्यान साधना गर्न केही त्यस्तो फरक पाउनुभयो तपाईँले?
नेपालको मनमोहक ठाउँहरू चाहिँ म लाग्छ, मसँग अस्ति दोहाबाट कतारबाट यता आउँदाखेरि एकजना नेदरल्यान्डको एकजना बेल्जियमको नागरिकसँगै परेछ। नेदरल्यान्डवाला चाहिँ सुति नै रह्यो, बेल्जियमको फुच्चे चाहिँ करिब करिब 30 वर्षको मेरो छोरा जस्तै उमेरको भाइ थियो एकजना। ऊ चाहिँ नेपालमा 6 हप्ताको टुरलाई आएको रहेछन्। कसरी थाहा पाएर आयो भनेको पहाडी प्रकृति, मैले गुगल सर्च गरेर नेपाल चाहिँ सुन्दर छ भनेर आएको भने एक रात म कहाँ पनि बस्न आए बसेँ र उनी लमजुङको बेसी सहर हुँदै पुरै अन्नपूर्ण सर्किट घुमेर पोखरा अनि त्यसपछि सौराहा हुँदै हाम्रो ओसो कैलाश हिमालय धाम जो दक्षिणकालीमा बनिएको छ हाम्रो, त्यहाँ समेत आउने भनेर गएको थियौँ तिनी घुम्न एक्लै। मैले टुर गाइड लैजाँदैन भनेको महँगो हुन्छ, त्यसो भएर म एक्लै जान्छु नक्सा हेर्दै भनेर नक्सा हेर्दै गएँ। हिम्मत पनि मान्नुपर्छ, ठुलो झोला बोकेर 30-40 केजीको झोला एक्लो पहिलोचोटि नेपाल होइन। हामी नेपालमा छौँ, अब अन्नपूर्ण सर्किट बेस क्याम्प भने के उसले कतिपय कुरा त म सँगै आएको 2-3 दिनपछि मैले भेट्दाखेरि उसले त्यो ठाउँको नाम बता देखेर म आफै दङ्ग परेँ, मलाई त्यो ठाउँहरू थाहै थिएन। हामीले जो प्राकृतिक मनमोहक वातावरणहरू छ नेपालमा त्यो हामीले चुमेकै छैन। वास्तवमा म आफैले इमान्दार साथ भन्नुपर्छ, हिँड्न त म करिब करिब 65-66 जिल्ला गएको छु, तर पनि त्यो प्रकारको डुलाइ हाम्रो कमै छ। त्यसैले नेपालको पनि सहरी भागको जो हामी अधिकांश समय बिताएछौँ, यो र विदेशतिरको हेर्दा विदेशतिर अलि सफा सुग्घर त्यहाँ अलि फरक प्रकारको वातावरण छ। नेपालमा चाहिँ अलिकति फोहोर अलिकति फरक छ। नत्र एउटा सन्तलाई, एउटा साधुलाई, एउटा गुरुलाई त्यहाँको हावापानी, त्यहाँको माटो, त्यहाँको आकाश, त्यहाँको बादल र यहाँको हावापानी, यहाँको माटो, यहाँको बादल करिब करिब उस्तै पृथ्वी परमात्माको बनावट होइन। मान्छेको छाला अलिकति फरक हुनु, बोलीचाली ल्याङ्ग्वेज अलिकति फरक हुनु मात्रै हो, तर उति धेरै अन्तर म पाउँदिनँ। नेपालमै पनि अब हावापानी चिसो भनौँ भने सदा चिसो हुने ठाउँ यहाँ छ, गर्मी भनौँ भने एकदमै संसारको सबभन्दा गर्मी भूभाग पनि नेपालमा छ।
छ।
तपाईँ 100 किलोमिटर वरिपरि गयो भने नेपाल जस्तो विविधता भएको त संसारमा देशै छैन। त्यसैले
चिसो हेरौँ भने संसारकै चिसो पनि छ हिमालमा।
चिसो एक्ज्याक्टली। गर्मी हेरौँ भने तपाईँ नेपालका तराई बेल्टमा कैयौँ 8-10 ठाउँ हामी लोकेट गर्न सक्छौँ, त्योभन्दा गर्मी कहीँ छैन जस्तो लाग्छ हामीलाई। त्यसो भएको कारणले म त विदेश जाँदाखेरि नेपाल कस्तो राम्रो थियो, ओहो यहाँ त खत्तमै रहेछ, मेरो हृदयमा कहिले पनि त्यस्तो आएन। एकदम इमान्दार साथ भनेको मैले। भलै नेपाल प्राकृतिक सुन्दरता छ, सानो छ, प्यार छ, करुणा छ, नातापाता इष्टमित्र यहीँ छन्, हामी यहीँको नागरिक हो, हामी जन्मिएको हो, जन्मिएको ठाउँको प्रेम स्वाभाविक रूपमा लाग्छ। अब म लमजुङ जन्मिएको, गोर्खा हुर्किएको, तपाईँ कहाँको भनेर सोद्धाखेरि गोर्खा भनिन्छ, ओहो लमजुङ छुट्यो जस्तो लाग्छ। अब म 4-5 वर्षको उमेरमा गोर्खा आएको हो, सबै स्मृति गोर्खाकै छ, गोर्खा बताउँछु, तर लमजुङ जन्मिएकै ठाउँ छुट्यो जस्तो लाग्छ। तपाईँको त्यहाँ मेरो केही पनि लगानी छैन र पनि जन्मिएको माटोप्रति कता न कता भित्र सबकन्सियसमा केही न केही स्मरण रहँदो रहेछ। नेपालप्रति नरहने भन्ने त प्रश्नै हुँदैन। तैपनि एउटा साधुले, सन्तले, जोगीले नेपाल जस्तो सुन्दर भूभाग यो जस्तो चाहिँ उराठ भनेर भन्न चाहिँ हृदयमा आएन। त्यो चाहिँ सत्य हो
अब नेपाल त ऋषिभूमि, तपोभूमि, यज्ञभूमि हैन, देव देवताहरू विचरण गरे भूमि भनेर चिनिन्छ, चिन्छौँ। अब त्यसको चाहिँ प्रमाणको रूपमा योग गर्ने साधकहरू हैन, ऋषिमुनिहरूले चाहिँ महसुस गर्न सक्छन् पनि भन्ने गरिन्छ हैन।
एकदम।
यो भूमिमा हैन साँच्चीकै केही तरङ्ग छ कि छैन, त्यसलाई कसरी महसुस गर्न सकिन्छ गुरु?
एउटा कुरो त प्रकृति, नेचर, तपाईँ प्रकृति नै परमात्मा हो। हामीले यो प्रकट भएको बाहिर परमात्मा प्रकृति हो, नेचर हो। अप्रकट चाहिँ आँखा बन्द गरेर भित्र सन्तहरूले साधुहरूले खोज्छन्, जान्न सक्दछन्। नेपाल हिमालय हुनुको नाताले असाध्यै धेरै जङ्गल, प्राकृतिक वातावरण, झरनाहरू, नदी नालाहरू हुनको नाताले यहाँ ध्यानको साधनाको वातावरण बनाउनु पर्दैन, बनिएकै छ। जस्तो विदेशतिर एसी रुमहरू बनाउनु पर्छ, जङ्गलहरू यहाँभन्दा सुन्दर बगैँचा जङ्गलहरू त्यहाँ छ, नभएको होइन।
आफै बन्छ? हो।
त्यहाँ पछि रोपेर निरन्तर पानी हालेर मरुभूमिलाई पनि यहाँ जस्तै बनाएको छ, योभन्दा धेरै सुन्दर बनाएको छ। यो चाहिँ बनी बनाउ भएको कारणले यहाँको हावापानी माटो नै त्यस्तो प्रकारको छ जहाँ बनाउनु पर्दैन। त्यसैले सन्तहरू, ऋषिहरू, उपनिषदका ऋषिहरू जो हामीभन्दा अगाडि भए उहाँहरू चाहिँ हिमालय पर्वतमा गएर त्यहाँ कुनै एसी बनाउनु परेन, सामान्य रुखको फेदमा सामान्य झुपडी बनाएर पनि त्यहाँ कुनै आवाज छैन, सोरगोल छैन, कुनै नेटको घाइँगुइँ छैन, पुरा साधनामा ध्यानमा बसेपछि छिट्टै नै निर्विचार शान्तिमा उपलब्ध हुन सक्ने, गर्मीले नहत्याउने, खानेकुराहरू नसड्ने, जङ्गलका कन्दमूलहरू भुइँ खनेर खोस्रिएर पकाएर खान मिल्ने, त्यस्तो चिजहरू हामी कहाँ उपलब्ध भएको कारणले प्राकृतिक हिसाबले पनि ध्यानको यो अवश्य पनि तपोभूमि हो यो। र साँच्चीकै गुरु गोरखनाथ हाम्रो गोर्खामा हुनुभयो। तपाईँ सन्तहरूमा गुरु गोरखनाथको बडो उच्च स्थान छ। तपाईँ अहिले पनि योगीहरू यहाँ राति टुँ गरेर बाजा बजाउँदै आउँछन्, बिहान चाहिँ त्यो भिक्षाटन गर्न आउँछन् उनीहरू। त्यो गुरु गोरखनाथले कुनै परमात्माको सङ्गीत सुनाउने सङ्केत दिनुभएको रहेछ त्यति बेलामा। भगवान गौतम बुद्ध करिब करिब 2600 वर्ष अगाडि नेपाल भूमिमा आउनुभयो लुम्बिनीमा। उहाँको त चर्चा संसारैभरि छ, नेपालमा नहुने कुरै भएन। अब राजा जनक अष्टवक्र यहीँ हुनुभयो। तपाईँ कृष्ण र अर्जुनको संवादलाई हामी गीता भन्छौँ। राजा जनक र अष्टवक्रको जो संवाद भयो यो महागीता। त्यो त यति मानिस जगतलाई जे पाउनु पर्ने हो अध्यात्मको निचोड निचरेर क्रिम बनाएर राखिदिएछ अष्टवक्रमा।
के छ गुरु त्यहाँभित्र चाहिँ के छ?
गीता त्यहाँभित्र अष्टवक्र र राजा जनकको जो संवाद हो यो सांख्य योगीहरूको बिचको संवाद हो। सांख्य योगीहरू जस्तो ऋषि कपिल, जे कृष्णमूर्ति, भगवान गौतम बुद्धको शिष्य महाकश्यप, राजा जनक अष्टवक्र जस्ता केही सन्त धरतीमा आए। उनीहरू सांख्य योगी भए। उनीहरू ध्यान साधना तपस्या गर्नु पर्दैन, म बुद्ध हुँ, म जन्मजात बुद्ध हुँ भन्ने कुरा पत्याइदिने, एको विशुद्ध बुद्ध हुँ इति निश्च बहिनना अज्ञान प्राज्वाल्य गहनम विति शोका सुखी भव। अथवा म बुद्ध हुँ, जान्नेवाला चेतना हुँ, म शरीर होइन, मन होइन, विचार होइन, म हृदय होइन, म बोध हुँ भनेर जान्दिए त सकिहाल्यो।
हो।
ए गाउन लगाएर, हल बनाएर, आश्रम बनाएर, गुरु थापेर ध्यान किन गर्नु पर्यो? तपाईँलाई ज्वरो आछ भने ल्याएर चाहिँ सिटामोल लिएर आएर मुखमा हालेर पक्का निल्दिए भयो, तातो पानीसँग खाने कि महसँग खाने कि दुधसँग खाने कि खाली पेटमा खाने कि पुरा पेटमा खाने, यो नाटक किन गर्ने? बिसोक हुने सिटामलले हो, सिटामल खाइदिए सकिहाल्यो। हामी त मेडिकलमा पनि डाक्टरलाई कति बेला खाने, कति घन्टा फरकमा खाने, यस्तो प्रकारको जो अनुष्ठान गर्छौँ यो सांख्य योगीहरू अनुष्ठानको पक्षमा छैनन्। जो महागीतामा पनि अष्टावक्र राजा जनकलाई सिधा सिधी उत्तर दिनुहुन्छ। जस्तो राजा जनक सोध्नुहुन्छ, कथम वैराग्यम कथम ज्ञानम कथम मुक्ति। हे प्रभु, वैराग्य के हो, ज्ञान के हो, मुक्तिको, यही तिनटा मात्रै क्वेसन छ जम्मा। त्यसको सामान्य उत्तर दिनुहुन्छ, देह हुँ मे नहीं, देह मेरी नहीं, हे जनक जिसने जाना योगी हुई। शरीर मेरो होइन, शरीर म होइन, जसले यो जान्यो उही योगी। हामी त के छ, मेरो शरीर, म यति वर्षको भएँ, म बुढो भएँ, खालि शरीरसँगको एट्याचमेन्ट हाम्रो जीवनमा छ होइन। शरीर म होइन, हामी त शरीरभित्र बसेको, हिजो शरीर थिएन आज छ र भोलि शरीर कुनै दिन जलाइदिन्छन्। म त हिजो पनि थिएँ, आज पनि छु र सदा रहिरहन्छु। यो सिधा सिधी यो जो संवाद भयो, संवाद भएको करिब 3 मिनट वरिपरिमा राजा जनक बुद्धत्वमा इन्लाइटन हुनुभयो। अहम ब्रह्मास्मि, मै रचु ब्रह्म।
यो तारा, यो चन्द्र, यो सूर्य, यो ग्रह, उपग्रह, यो हावा, पानी, बादल, पृथ्वी त मेरै बनावटको फैलावट रहेछ। 3 मिनट 4 मिनट पुग्दा नपुग्दै अष्टवक्र र राजा जनकको संवादमा राजा जनकले अनुभव गर्नुभयो कि म ब्रह्म हुँ, म त जनक हुँ भनेर बसिरहेका थिएँ, राजा भनेर बसिरहेका थिएँ। जो मैले योभन्दा अगाडि म राजा, म जनक, म प्रतापी ऋषि भनेको थिएँ, त्यो कुरा जलाइदिएँ, खरानी बनाइदिएँ। जो बाँकी बस्यो ब्रह्म मात्रै बाँकी बस्यो। यो अनुभव सिधा सिधी गर्ने भएको कारणले ओशोले त अष्टवक्र राजा जनकको जो संवाद भयो त्यसलाई महागीता, यहाँ त कहीँ लेन देनै छैन, सिधा सिधी। तपाईँ जानुभयो पसलमा, सामान लिनुभयो, पैसा दिनुभयो, अब यो कार्ड प्रयोग गर्ने, ऊ कार्ड प्रयोग गर्ने, फलान दिने, राख्ने, ढड्डा राख्ने, अब यो प्रश्नै रहेन। गीतामा ढड्डा राख्ने, हिसाब किताब मिलाउने, नाफा घाटा आदि, त्यहाँ राजनीति कूटनीति सारा चिज छ। द्रोणाचार्यको, भीष्म पितामहको, कसले बिहा गर्यो कसले गरेन, यो सारा यो चिज छ। तर तपाईँ महागीतामा सिधा गुरु अगाडि छ, शिष्य त्यहाँ छ, बास म बुद्ध हुँ पत्याइदेऊ, पत्याउन साथ काम सकियो। त्यसैले यहाँ कुनै छलकपट छैन, सिधा सिधी, कुनै राजनीति छैन। त्यसैले अष्टवक्र राजा जनकको संवादलाई महागीता भन्छौँ हामी। हाम्रै धरतीमा जनकपुरमा जन्मियो यो। तपाईँ पतञ्जलि जो योग सूत्र दिनुभयो अष्टाङ्ग योगको, आज चाहिँ पतञ्जलि पातञ्जल लगायतको उहाँहरूको शिष्य पनि प्रशस्त छन् संसारैभरि, नेपालमा, भारतमा। पतञ्जलि यहीँ हाम्रै नेपालको अर्घाखाँचीमा जन्मिनु भएको। त्यसैले यो भूमि करिब करिब हिमालय श्रृङ्खला, यो मुक्तिनाथदेखि हुँदै देहरादुन, यो ऋषिकेशसम्मको यो एरिया चाहिँ करिब करिब महाभारत पेरिफेरीको यो हिम श्रृङ्खला प्राकृतिक हिसाबले, छटाको हिसाबले, शान्त वातावरणको हिसाबले, साधु सन्त जन्माउने हिसाबले, यहाँको पवित्रताको हिसाबले यो अवश्य पनि सुन्दर छ। त्यसको मतलब पश्चिमा मुलुकहरूमा वातावरणै छैन, सन्तै छैन, त्यस्तो होइन। हामी यहाँ भएको कारणले हामीलाई यहाँको थाहा भएको हो। कैयौँ साधु सन्त ज्ञानीहरू त्यहाँ पनि छन्, त्यहाँ पनि जन्मिन सक्छ। त्यहाँ थोरै मरुभूमिमा बिरुवा रोपेर माटो हालेर पानी सिन्चित गरे जस्तो त्यहाँ अलिकति कठिन छ, यहाँ वातावरण सजिलो छ। जस्तो सुकेको खरमा परालमा एउटा सलाइको काँटी कोरेर छस्सा लगाइदियो, बलिहाल्छ, यहाँ सजिलो भयो। त्यहाँ के गर्नु पर्यो, पटक पटक सुकाएर चाङ लगाएर अब सुकेपछि बल्ल सलाई कोर्नु पर्यो। फरक त्यति मात्रै हो। त्यहाँ पनि छैन यस्तो होइन, तर यहाँ सुन्दर छ, यहाँ राम्रो छ।
योगीहरूले चाहिँ जुन श्वास छ हैन, त्यो श्वास गजबले लिन सक्छ, अनुभव गरी गरी लिन सक्छन् भन्छन् कि हैन। यो वातावरणको कस्तो स्वाद छ, सूर्यबाट निस्किने तापको स्वाद कस्तो हुन्छ हैन, अनि बिरुवाबाट पाउने अक्सिजनको स्वाद कस्तो हुन्छ अथवा कार्बन डाइअक्साइडको स्वाद कस्तो हुन्छ, स्वाद चाहिँ थाहा पाउन सक्छन् योगीहरूले भन्छन्।
एकदम
हो, त्यो कस्तो हुन्छ, त्यसको स्वाद चाहिँ कस्तो हुन्छ गुरु?
सुन्दर कुरा गर्नुभयो। यतिसम्म म आफैलाई पनि अनुभव छ, धेरै अनुभवहरू मिडियामा भन्न त्यति मिल्दा पनि मिल्दैन भन्ने चिज पनि होइन। तपाईँ अमेरिका बेलायतमा कसैले चिया गिलासमा हालेर खाइराखेको छ, हामी भिडियो कल गऱ्यौँ भने उसले खाइरहेको चिया कफी अथवा उसले पकाएको तरकारीको स्वाद ठ्याक्कै यहाँ थाहा हुन्छ। तपाईँ अब कल्पनै गर्न सक्नुहुन्न कि उसले कस्तो तरकारी पकाएर खाइराखेको छ त्यहाँ, त्यसको स्वाद सुगन्ध जस्ताको तस्तै यहाँ लिन सकिन्छ। त्यो प्रकारको संवेदनशीलताको लेभल, जस्तो रामकृष्ण परमहंस कोही एकजनासँग भारतमा कुरा गरेर नदीको किनारमा बसिरहनु भएको थियो। उता नदीमा कोही पानी जहाजमा डुङ्गामा दुईजना मान्छे झगडा गरे। झगडा गरेपछि एउटाले नजिकको साथीको तिग्रामा पिट्थ्यो, बेसरी आवाजै आउने गरी पिट्यो। रामकृष्ण परमहंसले ऐया गर्नुभयो, जबकि त 100-200 मिटर पर घटेको घटना ऐया गर्नुभयो। सँगै बसेको साथीले यसो रामकृष्ण परमहंसको कछाडमाथि तानेर हेरेको 5 औँलाको डाम रामकृष्ण परमहंसको तिग्रामा परिराखेको छ। पिटिया छ एउटाले अर्कोलाई, त्यो पनि 100-200 मिटर पर दाम सन्तको शरीरमा परिराखेको छ। हेर्नु, संवेदनशीलताको त्यो गहिराई, अर्काले अर्कालाई पिटेको दुखाइको अनुभव सन्त आफ्नो शरीरमा अनुभव गर्न सक्छ भने यो वातावरणमा भएका जस्तो प्रकाशको, हावाको, पानीको। पानीलाई वास्तवमा चबाएर अथवा स्वादपूर्वक लिन सकिन्छ, खानेकुरालाई पिउन सकिन्छ। यो अनेकौं अनेकौं, यसको मतलब के हो, रुख बिरुवाहरू बात मार्छन्। तपाईँ रुख बिरुवासँग कुराकानी गर्न सक्नुहुन्छ। यति हो कि उसले प्रयोग गर्ने भाषा उसको संवेदनशीलताको लेभलमा तपाईँ झर्दिनु पर्यो। जस्तो मानिलिनुहोस्, असाध्यै होचो पुडको कोही मान्छे छ, 2 फिट 2.5 फिटको भने तपाईँ उसँग कुरा गर्नु पर्यो भने तपाईँ बसिदिनु पर्यो नि त। कि बसिदिनु पर्यो कि उसलाई काखमा लिनु पर्यो, उसलाई अग्लो ठाउँमा राखिदिनु पर्यो। त्यस्तै रुख बिरुवा प्रकृतिसँग तपाईँ कुराकानी गर्नु छ, उसको स्वाद लिनु छ, उसको भाव साटासाट गर्नु छ भने ऊ जुन भावमा कुराकानी गर्छ त्यो भावको संवेदनशीलताको लेभलमा तपाईँ गइदिनु भयो, रुख बिरुवाहरू, खोलाहरू, झरनाहरू पनि तपाईँसँग संवाद गर्छन्। तपाईँ सक्नु नै हुन्छ, इमान्दार साथ भनेको। मलाई यो अनुभव छ व्यक्तिगत रूपमा। मैले त्यो
त्यसोलाई त कडा परिश्रम गर्नु पर्ला अथवा दुई हुन्छ नि रुख बिरुवा र जुन साधक साधिका उहाँहरूको केमिस्ट्री मिल्नु पर्ला हैन, अथवा झरनासँग केमिस्ट्री मिल्नु पर्ला, एट्याचमेन्ट हुनु पर्ला, त्यो चाहिँ कसरी हुन्छ गुरु?
एकदम एकदम एउटा कुरा त तपाईँ बच्चा हाम्रै घरमा जन्मिएपछि नि त्यो बच्चा थिएन, अब आएपछि हामी आहा बच्चा आयो भनेर पेटमा आएदेखि नै माया गर्न सुरु गर्छौँ। पछि काखमा लिने, नुहाइदिने, दिसा पिसाब गराइदिने, तोते बोली सुन्न थाल्ने, उसँग कस्तो एट्याचमेन्ट बढ्दै जान्छ। जब कुनै चिज देखिन्छ त्यो प्रतिको प्रेम स्वाभाविक रूपमा, यदि हृदय यदि फराकिलो छ भने कोही कोही आफ्नो बच्चा केटकेटी आमा बाबालाई मारेर जेल जाने पनि छन्, त्यो अपवादलाई छोडिदिने हो भने वस्तुप्रतिको एट्याचमेन्ट, हामीले हातमा लिएको मोबाइलप्रतिकै प्रेम कस्तो हुन्छ, मोबाइलको खोलप्रतिकै प्रेम कस्तो भइरहेको हुन्छ। नयाँ खोल हाल्यो मोबाइलमा, पुरानो खोल फाल्नै सकिँदैन, पछि काम लाग्छ भनेर त खुइलिया खोल राखिरहन्छौँ हामी। यो प्रकारको एट्याचमेन्ट हुन्छ भने रुख बिरुवा प्रकृतिसँग पनि आज भोलि पर्सि निकपर्सि जाने, अँगालो हाल्ने, I love you भन्ने, तिम्रो जरा कहाँसम्म पुगेको छ, तिम्रो माथि पातले खानेकुरा बनाइराखेको छ, सूर्यको ताप लिएर चराचुरुङ्गीले तिमीलाई गुण लगाइराखेको छ, योभन्दा अगाडि जन्ममा तिमी के थियौ, आज हाम्रो घर नजिक आएर तिमी बसिराखेका छौ, तिम्रो जरामा खानेकुरा मलहरू पानीहरू पुगेको छ पुगेको छैन, तिम्रो र मेरो पहिला के सम्बन्ध थियो होला भनेर अब मनमा नै भन्नु परेन, मनमा नै यसो अँगालो हाल्ने, त्यहीँ बस्ने, तिमीले अक्सिजन दिएका छौ, म बाँचेको छु, हामीले फालेको सारा कार्बन डाइअक्साइड जति तिमीले थुतेर लैजान्छौ, यो धरती यति सुन्दर भइरहेको छ, हामी बाँचेका छौँ। यदि एक दिन कार्बन डाइअक्साइड बिरुवाले नलैजाने हो भने, नफेर्ने हो भने कोही प्राणी जगत बाँच्दैन। 3 मिनट 4 मिनट मात्रै बिरुवाले अक्सिजन नदिने हो भने हामी सबै मरेर जान्छौँ, यो प्राणी जगत कोही पनि बच्दैन। तिमीले हामीलाई नित्य सदा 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 जो प्रेम गरिराखेका छौ त्यसको गुण हामी कसरी तिर्ने। अब यसरी तपाईँ गर्लफ्रेन्ड बोयफ्रेन्डले, आमा बाबाले, कोही इष्टमित्र छिमेकीले माया नगरे नि मानिस त कहीँ न कहीँ भौतारिएर बाँच्छ। यदि बिरुवाले, प्रकृतिले, पानीले हामीलाई माया नगर्ने, गर्दिनँ म भनेर भन्ने हो भने त हामी त सबै मर्छौँ। त्यो कुरालाई गइरहेपछि अनि दिनदिनै तपाईँ त्योसँग एकाकार हुँदै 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 जानुहोस्, अनि आँखाबाट आँसु हो, हामीलाई त अक्सिजन निःशुल्क दिएको छ, न मोबाइल रिचार्ज गरिदिनु छ, न घुमाउन ल्याउनु छ, न कपडा केही किनिदिनु छ, न thank you भन्नु छ। त्यसै हाम्रो हजुरबालाई त्यही, हामीलाई पनि त्यही, नाति नातिनाले यही कारणले बाँच्छन्। हामी नजानेर बन्चर लिएर ड्याङ ड्याङ काट्न जान्छौँ, धिक्कार छ मलाई। अब यो कुरा जब जान्न सुरुवात गरेपछि आँखाबाट आँसु, त्यो थ्याङ्कफुलनेसको, धन्यवाद भावको आँसु आउन थाल्छ। तपाईँ मनबाट हट्नुहुन्छ, विचारबाट हट्नुहुन्छ र तपाईँ हृदयको गहिराइमा जानुहुन्छ, इमोसनमा, तपाईँ भावमा तपाईँ जानुहुन्छ। तपाईँको र बिरुवाको झरनाको तरङ्ग मिल्न थाल्छ। अब हाम्रो नदिएको त म मान्छे हुँ, म पत्रकार हुँ, म गुरु हुँ, म जर्नेल हुँ, म कर्नेल हुँ, म जिम्मल हुँ, जिम्मलको नाति हुँ, मेरो काठमाडौँमा घर छ, म देश विदेश घुम्छु, यस्तो प्रकारको त्यो बनी बनाऊ जालोले गर्दा हामी चाहिँ जकडिएर बस्यौँ। जुन अहङ्कारले तपाईँ बिस्तारै मन विचारको हृदयबाट तपाईँ गहिरो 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 सरी मन विचारबाट हृदयको गहिराइमा जान थाल्नुहुन्छ अनि आँखाबाट आँसु आउन थाल्ने, ओहो म त कस्तो निकृष्ट रहेछु, बिरुवाले, झरनाले, पानीले, यो प्रकृतिले, यो पहाडले, हिमालले, सदा सदा यो सूर्यले, आकाशले यो जो आनन्द दिइराखेको छ, यो आनन्द कहीँ पैसा दिएर किन्न सकिँदैन। यदि सासलाई किनेर चाहिँ हामी बाँच्नु पर्ने भए हामी उहिले मरिसक्थ्यौँ। तपाईँ बिरामी भएको बेलामा यदि आइसियुमा भेन्टिलेटरमा राखेको कति महँगो पर्छ त्यो, आखिर सासभन्दा बाहेक त्यहाँ के छ भन्नुहोस् त? औषधि त होइन, खाली सासै हो त्यो। सासको लागि दिनमा दसौँ हजार बिसौँ हजार पैसा दिनुपर्छ। यदि बच्चैबाट हामीले किन्नु परेको भए हालत के हुन्थ्यो?
सूर्यको प्रकाश किन्न परेको भए, पानी झरना किन्नु परेको भए, यो आनन्द हिमाल पहाड किन्नु परेको भए हामी त मरिसक्थ्यौँ। यो निशुल्क उसले हामीलाई जो दिइराखेको छ त्यसको गहिराईमा यदि तपाईँले हृदयमा झाँक्नुभयो, ओशोको एउटा भजन छ, खुब मनपर्छ मलाई, गिली नजर से देखो आफ्नी हृदय में झाँको, ओशो अभी यहाँ है, ओशो गए कहाँ है, ओशो गए कहाँ है, ओशो अभी यहाँ है। गिली नजर से देखो अथवा आँखामा आँसु झार्दै आफ्नै हृदयमा झाँको, भित्र हृदयमा झाँक्नुहोस्, ओशो अभी यहाँ है। तपाईँ यसरी हृदयमा पगालेर झाँक्नुहोस्, अरू कुनै प्रयास गर्नु पर्दैन। तपाईँले खुब मेहनत के मेहनत गर्नु छ, खालि आइरहेको विचारहरू जो तनाव छ हामीले त्यसलाई तनावलाई हेर्दै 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 गएर उसले लगाएको गुणप्रति अनुग्रहित हुन थाल्न साथै साथै तपाईँको हृदय पग्लिन थाल्छ। हृदय र आत्माको चाहिँ एकै ठाउँमा सानोभन्दा सानो पातलो झिल्लीले आत्मा र हृदयको बीचमा पर्दाको काम गरिराखेको छ। जब तपाईँको आँसुले तपाईँ त्यसलाई धोइदिनुहुन्छ, पर्दा स्वतः फाटेर जान्छ, तपाईँ आत्माको अथवा सोलको लेभलमा प्रवेश गर्नुहुन्छ। त्यसपछि तपाईँ सारा प्रकृतिसँग यो रुख बिरुवा हुनसक्छ, हावापानी हुनसक्छ, बादल हुनसक्छ, पहाड हुनसक्छ, ढुङ्गा हुनसक्छ, त्योसँग तपाईँ बात मार्न सक्नुहुन्छ। तपाईँलाई यही प्रसङ्गमा अलिकति म कोट्याइदिउँ, आइहाल्यो। जर्मनी राइटर हर्मन हेसेले लेखेको सिद्धार्थ नाम गरेको पुस्तक छ। यी नेपालमा नेपाली भाषामा जर्मनी राजदूतले करिब करिब 15-16 वर्ष अगाडि होटल शङ्करमा त्यसलाई अनावरण गर्नुभयो। त्यति बेला म पनि पत्रकारको हिसाबले म पत्रकारै थिएँ, पुगेको थिएँ। त्यो किताब मैले लिएँ। डिपी भण्डारी जो कान्तिपुर पत्रिकामा राम्रो लेख लेख्नुहुन्थ्यो, साहित्यकार हुनुहुन्थ्यो, उहाँले त्यो समीक्षा गर्दै बोल्नुभयो, जति पढ्यो रस आउँछ, जति पढ्यो रस आउँछ, जति पढ्यो रस आउँछ। म अचम्म लाग्यो कि एउटा किताब एकपटक पढेपछि सिद्धिहाल्यो, जति पढ्यो रस आउँछ के भने होला जस्तो लाग्थ्यो। मैले त्यो किताब 35-40 पटक पढेँ होला। जति पढ्यो त्यो पाना पल्टाउनै सक्दिनँ, 2-3 हरफ नै मेरो लागि जीवन बदल्ने चिज बन्छ। नोबेल पुरस्कार विजेता हुनुहुन्छ उहाँ, सन्त हुनुहुन्छ हुनुहुन्न मलाई थाहा छैन। एउटा सन्त साधुको भन्दा उचाइमा गएर उहाँले त्यो सिद्धार्थ भन्ने पुस्तक लेख्नु भएको छ। त्यहाँ अन्तिम चाहिँ थोरै अन्तिम प्याराग्राफमा दुईजना साथी जो पहिला छुटेका साथी, गोविन्द भन्ने एकजना पात्र र सिद्धार्थ भन्ने एकजना पात्र। सिद्धार्थ चाहिँ जङ्गलमा जान्छु, गुरु सुरु चाहिँदैन, म प्रकृतिबाट इन्लाइटेन हुन्छु, बुद्ध हुन्छु, तृप्त हुन्छु भनेर हिँडेको। गोविन्द भन्ने पात्र चाहिँ भगवान गौतम बुद्धको चरणमा बसेर लिएको। दुईजना भेट हुन्छन्। अनि सिद्धार्थले गोविन्दलाई सोध्छ, बुढो भएपछि सिद्धार्थ तिमीले इन्लाइटेन भयो, तिमीले सत्य जान्यौ भनेर सोध्छ। अनि सिद्धार्थले गोविन्दलाई सोध्छ, गोविन्दले म बुद्धको चरणमा बसेँ, बुद्धसँग खुब सिकेँ, मजा आयो, अब बुद्ध बिदा भइसक्नुभयो, अहिले शरीरमा हुनुहुन्न, मेरो जीवन यस्तै छ, खोज अझै बाँकी छ। अनि गोविन्दले सिद्धार्थलाई सोध्छ, तिमीले जान्यौ सत्य, पत्ता लगायो, तिमी इन्लाइटेन भयो, बुद्ध भयो भनेर गोविन्दले सिद्धार्थलाई सोध्छ। सिद्धार्थ त्यति बेला बोटे डुङ्गा चलाउने बोटे हुनुहुन्छ, बुढा दुवैजना नचिन्ने, आँखी भाउ पनि सेतो भएर फुलेको, दारी लामो, त बलै चिनेका उनीहरूले डुङ्गामा। अनि सिद्धार्थले गोविन्दलाई एउटा ढुङ्गो टिपेर यसरी देखाउँछन् र भन्छन्, अनि सिद्धार्थ, गोविन्द यो ढुङ्गा हो, तिमीलाई थाहा छ? अथवा त सामान्य मलाई थाहा छ, अँ ढुङ्गा हो। यो ढुङ्गा कालान्तरमा हावाहुरी पानीले खिँदै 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 गएर यो बालुवा माटो बन्छ, तिमी पत्याउँछौ? त्यो त म पत्याउँछु, नपत्याउने कुरै छैन। अब ढुङ्गा बालुवा बन्न सक्छ, माटो बन्न सक्छ, त्यही माटोमा बिरुवा पनि त बन्छ नि, त्यही माटो त्यही हावापानी खाएर तिमी पत्याउँछौ, त्यो त अवश्य पनि त्यही हावापानी माटो पञ्चतत्वले बिरुवा बन्छ। ढुङ्गा माटो बन्न सक्छ, माटो बिरुवा बन्न सक्छ भने बिरुवा जनावर हुँदै मान्छे बन्न सक्छ सक्दैन? त्यो त अवश्य, त्यो रूपान्तरणको प्रक्रिया हो, यो त बन्छ, म त्यसमा त पत्याउँछु, राजी छु। उसो भए यो ढुङ्गा र ममा के फरक छ भनेर उसले देखाउँछ। गोविन्द नतमस्तक हुन्छ, हामी त यो ढुङ्गा हो, यो म हुँ, यो त निर्जीव हो भन्छौँ हामी। कुरो त आखिर ढुङ्गा पनि उही हो, म पनि उही हो। यसरी त्यो कथा उपन्यास सकिन्छ। यसको एउटा हिन्दीमा, इन्डियामा फिल्म पनि बनेको छ अङ्ग्रेजीमा, तपाईँहरूले हेर्न सक्नुहुन्छ। सिद्धार्थ भन्ने पुस्तक पनि छ। ओरिजिनल पुस्तक दुर्लभ छ, हाम्रो नेपालमा कमै पाइन्छ, तर डुप्लिकेट किताब पुस्तक प्रशस्त छन्। त्यो एउटा पत्थर र आफूमा सिद्धार्थले सेम अद्वैत।
न यहाँ कुनै पत्थर छ, न यहाँ तपाईँ कोही हुनुहुन्छ, सब एक। जसरी शिरडी साई बाबाले सबका मालिक एक, यो अनुभव साधु सन्तहरूले गर्न सक्छन्। खुब सुन्दर जिज्ञासा तपाईँको,
यति पावरफुल शब्द छ हैन, हामीसँग यति धेरै शक्ति छ, हामी रुख बिरुवासँग कुराकानी गर्न सक्छौँ, बात मार्न सक्छौँ, हामी झरनासँग कुराकानी गर्न सक्छौँ, हामी सूर्यसँग कुराकानी गर्न सक्छौँ, हैन?
एकदम।
दृश्य अदृश्य कुराहरूसँग हाम्रो सामिप्यता बढ्न सक्छ, हैन? हामीसँग यस्तो खजाना छ हाम्रो शरीरसँग। तर अहिले देश हाँक्ने भनौँ, राजनीति गर्ने, देशलाई बदल्छु भन्ने, विश्वलाई बदल्छु भन्ने जति पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ यस्ता कुरा पत्याउँछन् कि पत्याउँदैनन्? के लाग्छ गुरु तपाईँलाई?
होइन, अब कसैको पनि विरोध गर्न त खोजेको होइन। जस्तो मलाई कोही कोहीले केपी ओलीको, प्रचण्डको, शेरबहादुरको, रवि लामिछानेको अन्धभक्त समर्थन गरेको र विरोध गरेको दुइटै म टाढा बसेर देख्छु। जस्तो अनुहारलाई ऐनामा लिएर जोत दिनुभयो भने तपाईँ आफ्नो मुख देख्नुहुन्न, अलिक टाढा बसेर हेर्नुभयो भने तपाईँले अनुहार देख्नुहुन्छ। निश्चित डिस्टेन्स चाहिन्छ ऐनासँग पनि। राजनीति गर्ने पार्टीहरू त्यसका कार्यकर्ता नेताहरूलाई त्यहीँ एट्याच भएर उसको बैगुन देख्न सक्नुहुन्न, अलिकति दूरी कायम गर्नुभयो भने देख्नुहुन्छ। कार्यकर्ता र नेताले त देख्दै देख्दैन अथवा देखे पनि नदेखे जस्तो गर्छ, आफ्नो स्वार्थ होला। सामान्य धेरै टाढाको नागरिकहरूलाई पनि बिचरा आफ्नो खेती धन्दा गर्दा व्यस्त छ, को के भन्ने पत्तै छैन। हामी अलिअलि समझदार, मिडिया पनि जानेको, अलिकति चाहिँ राजनीतिक कन्सियस पनि, अध्यात्म पनि जानेको मानिसहरूलाई अलिकति थोरै टाढा बसेर हेर्दाखेरि ऐना जस्तै हामी छर्लङ्ग देख्छौँ। आज बिहान कता त्यो मोबाइल चलाउँदै थिएँ, केपी ओलीको झुट भनेर, त्यो अहिले मिडिया अनेक छ। अब चाहिँ केरुङदेखि कहाँसम्म चाहिँ पोखरासम्म रेल चल्छ, यो बेनी त नजाने कुरै भएन, बेनी जाने भएपछि त पर्वतमै त्यसको स्टेसन हुन्छ भनेको एउटा अब ग्यास सिलिन्डर काँधमा राखेर काँध काँधबाट चाहिँ साइकल साइकल बोक्ने चाहिँ प्रथा हटाएर म चाहिँ अब पाइप पाइप चाहिँ बाट घरमा चाहिँ ग्यासको व्यवस्था गरिदिन्छु भन्ने। अब चाहिँ रेलको चाहिँ काउन्टर खुल्छ र चाहिँ त्यसको रेल र पानी जहाजको टिकटै काट्न पाउनुहुन्छ 76 सालभित्र। यो त कता कताडी कलेक्सन गरेर त्यो चाहिँ एक झुट, दुई झुट, तीन झुट गरेर त्यहाँ कुनै युट्युब मिडियाले देखाएको देखेँ मैले। हेर्दा सुन्दाखेरि एक प्रकारको मजाक जस्तो पनि लाग्ने होइन, त्यो चाहिँ ठट्टा गरे जस्तो पनि लाग्ने। एक प्रकारको नेपाल जस्तो सुन्दर मुलुकको प्रधानमन्त्री त गार्जेन हुन्छ, बाउ हुन्छ, किन उसकै कारणले देश हाँकिएको हुन्छ। ले यस्तो ठट्टा मजाक भनौँ न सिस्नो पानीहरूले उडाएको देख्दाखेरि यसो हेऱ्यो। अब त्यहाँ हामी सामान्य मान्छे भए त सुसाइडै गर्नुपर्ने जस्तो अथवा तुरुन्तै राजीनामै गरिदिउँ जस्तो लाग्न पर्ने भित्र। अब मुसु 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 हाँसेर बसेका छन्, त्यो पत्थर छ कि भित्र संवेदनशीलता छ कि अथवा उहाँहरूको त्यो हृदय भन्ने चाहिँ पाटो कतै झिकिदिया छ र त्यो मन भन्ने माइन्ड भन्ने मात्रै छ कि जस्तो लाग्छ। यसो हेर्दाखेरि कुनै संवेदनशीलताको लेभल देखिँदैन। उहाँहरू यदि यो संवेदनशीलताको लेभलमा झरेको हो भने त उहाँहरूले यस्तो बोल्नुहुन्थेन, यस्तो गर्नुहुन्थेन, मान्छेहरूलाई प्रतिशोध साध्नुहुन्थेन। आज यो देश सारा चिज परमात्माले बनाइदिया छ, प्रकृतिले बनाइदिया छ, भरिभराउ छ। म स्विजरल्यान्ड गएको छैन, जान्छु, म 5-7 महिनामा जाँदैछु। तपाईँ स्विजरल्यान्ड जानेहरू स्विजरल्यान्डभन्दा नेपाल राम्रो भन्नुहुन्छ। अब तपाईँ स्विजरल्यान्डमा कुनै चुचे ढुङ्गोलाई पनि, बगेको नदीलाई पनि, कुनै रुख बिरुवा र बाङ्गो टिङ्गोलाई पनि त्यत्तिकै प्रकृतिकरण गरिदिएर मैले त्यो कहिले कहिले टेलिभिजनमा स्विजरल्यान्ड भनेर हाल्छु र त्यहाँको त्यो भिडियोहरू युट्युबमा हेर्छु, ओ my God, होइन स्विजरल्यान्ड जस्तो लाग्छ। त्योभन्दा धेरै गुणा नेपाल राम्रो छ। गर्नु केही पनि छैन, यहाँ नबिगारिदिने हो भने अन्त झारपात लाउनुपर्छ, रुख बिरुवा लाउनुपर्छ। यहाँ नबिगार्ने भने आफै आउँछ। कुनै यस्तो ठाउँ छैन जहाँ त्यो पलाएर आफै नआओस्। नकाट्दिने भने सालका रुखहरू यहाँको जङ्गल आफै तपाईँ 2-4 वर्षपछि जानुभयो भने ए हुर्किएर त्यहाँ भित्र छिर्नै नसक्ने भइराखेको हुन्छ। यस्तो सुन्दर देशमा जो नेतृत्व गर्नुभएको छ, नजाने भनौँ भने हाम्रो बाहरूको उमेरको हुनुहुन्छ, बुढो पाएकै, कत्रा वर्ष जेल बसेको, कति पढेको, कति कुर्बान गरेको, राज संस्था फालेको, हामीलाई चिनिया छौ भन्नुहुन्छ। एक हिसाबले हेर्दा त हो क्यारे, धेरै नै त्याग तपस्या छ, त्यसै बुढो भए त होइन, घामले फुलिया त होइन जस्तो पनि लाग्छ। तर विदेश र यहाँ आएर हेर्दाखेरि उतातिर मान्छेले बनायो र यो त कुनै परमात्माले आएर बनायो होला भने जस्तो पचासौँ वर्ष पछाडि हुन सक्ने सम्भावित चिजहरूलाई आजै जानेर पुरा प्लानिङ, कहीँ युनिभर्सिटी बन्नु छ, कहीँ अस्पताल बन्नु छ, कहीँ बस्ती नै नभएको ठाउँमा पनि भोलि 50 वर्षपछि यति हजार घर बन्लान्, तिनीहरूलाई यति स्कुल चाहिएला, यस्तो कृषि फार्म चाहिएला, यस्तो कलेज युनिभर्सिटी चाहिएला, अनि यस्तो प्रकारको अस्पतालहरू चाहिएला। अहिले नै तारबार गरेर त्यो ठाउँ सुरक्षित भइसक्यो। हेर्नुहोस्, अब बच्चा केटकेटीलाई खेल्ने पार्कहरू त गल्ली गल्लीमा बनिसक्यो। हाम्रो देशको नेताहरू जानु भएको छ, नगए होइन, हेर्नुपर्ने हो, सायद गएर ठाउँ ठाउँमा देख्नु पनि भए हुनसक्छ जस्तो लाग्छ मलाई।
यहाँ चाहिँ के भइदिन्छ भन्दा कुनै सरकारी जग्गा जमिन देखियो भने पनि लुटेर आफ्नो घर बनाएर सिध्याइदिइहाल्नुहुन्छ होइन। उहाँ चाहिँ विकास, ओहो कसरी गार्डन बनाउने, कसरी बच्चाहरूलाई चाहिँ रमाउने ठाउँ बनाउने, कसरी देशलाई समृद्ध बनाउने, कसरी त्यहाँका जनताहरूलाई चाहिँ खुसी बनाउने भन्ने सोच्छन् होइन। यहाँ चाहिँ कसरी सिद्ध्याउने, कसरी पैसो कमाउने होइन, कान्छी नानी कसरी कमाउने भन्नेतिर उहाँहरूको ध्यान जान्छ होइन।
म त त्यही त यति धेरै सार्वजनिक जग्गा हामीले जान्दाखेरि गाईबस्तु चराउने, आँपका बगैँचाहरू, ठुला ठुला बगैँचाहरू होइन, मैले गोर्खा गएँ हेरेँ, छँदै छैन। यही म नागार्जुनमा यो मैले घर बनाउँदाखेरि यो सनराइज हाइट एरियामा 8-9 वटा मात्रै घर थियो, धेरै पनि भएको छैन। मैले बनाएको 67-68 सालमा हो थियो। यो रानीवन बस पार्कबाट तल एउटा खोला थियो, खोल्साको एरिया निकै फराकिलो र त्यसको दायाँ र बायाँ पनि करिब करिब 10-20 मिटर 10-20 मिटर एरिया चाहिँ घडेरी थिएन, खाली जग्गा थियो। त्यो खोल्सातिर मान्छेले जग्गा नि किन्दैन थिए र हामी यसो हेर्न जाँदाखेरि निकै सस्तो, आनाको 1 लाख 1.5 लाख 50,000 जस्तोमा, त्यो पनि खोलाको निकै ठुलो एरिया छोडेर यो चाहिँ खोलाको भाग रे भन्ने म आफूलाई थाहा छ। 12, 13, 14, 15 वर्ष अगाडि कुरा हो। अहिले त्यता तपाईँ यसो हेर्न जानुहोस् तलतिर, त्यो ठ्याक्कै पानी हिँड्ने ठाउँमा सानो बाटो छ, पानी हिँड्ने गोरेटोमा चाहिँ ढलान गरेको बाटो छ, त्योसँग जोडिएको दायाँ र बायाँ सबै नै घर छ। त्यो जग्गा कहिले व्यक्तिगत भयो, कसरी भयो, त्यो पानी कहाँ गयो, अहिले सबैको नाममा लाल पूर्जा छ। हेर्नुहोस्, म दङ्ग पर्छु, मैले देखिरहेको चिज त्यो कसले को को मिलेर त्यो चाहिँ व्यक्तिको नाममा बनाइकन त्यो जग्गा लाल पूर्जा लिइकन उनीहरूका कत्रा अलिशान महल बनिसके। मैले हाम्रै घर नजिकैको गल्लीको प्रसङ्ग कोट्याएको। देशैभरि तपाईँ यति ठुला ठुला चाहिँ मैदानहरू, चौरहरू थिए, सार्वजनिक खेल्ने चौरहरू थिए, जो कोही व्यक्तिको नाममा कुनै पूर्जै थिएन त्यो। अहिले सबै नै अब त्यसलाई व्यक्तिगत बनाइकन, त्यसको लाल पूर्जा बाँडिकन, त्यहाँ घर बनाइकन यसरी मेरो लागि फाइदा कहाँबाट आउँछ, मेरो कार्यकर्तालाई कसरी पालन पोषण गर्न सकिन्छ र मेरो नातापाता इष्टमित्रले कसरी धन सम्पत्ति कमाउन सक्छन्, म मरेर गएपछि सातौं पुस्ताले पनि ऐस आरामपूर्वक बाँचोस् भन्ने त्यस्तो हुँदैन। फेरि सम्पत्ति हुँदैमा मान्छे ऐस आराम हुने होइन। जस्तो सन्तोषम परम सुखम, सन्तोष तपाईँ सिमेन्टीको बोरा ओढेर सिमेन्टीको बोरा ओछ्याएर अरूले कन्टेनरमा फालेर खाएको चिज खाएर पनि मान्छे हेप्पीली चाहिँ बसेको पनि देखिन्छ।
देखिन्छ।
म आज बिहान ओशोको प्रवचन सुन्दै थिएँ, धनी मानिसहरू दुःख पनि ठुलै चाहिँ किन्न सक्छन्, गरिब त दुःख ठुलो किन्न सक्दैन। गरिबलाई के छ, सानो घरमा झुप्रामा सुत्दाखेरिको दुःख के हुन्छ उसलाई थाहा छ। धनी मानिसलाई 10 तले 15 तले घरमा पानी कसरी माथि पठाउने, बिजुली बत्ती कहाँ के आदि इत्यादि झ्याल ढोका, यसको दुःख उसले बेसाएको। उसले बिहान भन्दै हुनुहुन्थ्यो, एकजना मेरो साथीले चाहिँ विदेशी केटी बिहा गरेर ल्यायो, त्यसपछि मलाई आएर भन्छ मैले त धान्नै सकिनँ। अब उसलाई के भयो, अब उसकै अगाडि सिगरेट पिउने केटीले त्यहाँमाथि सिगरेट पिउने, काम गर्ने बेलामा त 50% म 50% गर्ने, खाना बनाउने भनेर भन्ने। अब जस्तो हाम्रो पूर्वीय सभ्यतामा त महिलाहरूले अहिले पुरानो चलन, अब ओशोको पालामा महिलाहरूले खानासाना बनाउने, पुरुषले गएर बाहिर काम गरेर सम्पत्ति कमाएर ल्याउने, यो प्रचलन थियो नि। यसरी उसलाई बिहान बर्गर पिज्जा ब्रेकफास्ट चाहिने, हामी कहाँ त त्यस्तो हुँदैन। यो श्रीमतीको सेवा गर्दा गर्दै चाहिँ म त अथाक भएँ। ओशोलाई आएर उसले बताएछ, अब तैँले विदेशको दुःख बेसाइस्, तैँले त्यो त भोग्नै पर्छ। हामी त देशी दुःख, कति मान्छेलाई देशी दुःख, हामीलाई भारतको नेपालको दुःख थाहा छ, हामीलाई विदेशको दुःख त थाहा छैन। तपाईँले विदेशको केटी लिएर आउनुभयो भने त विदेशको दुःख त ल्याउनु भयो त। उसले जस्तो लाउन खोजेको, जस्तो खान खोजेको, जस्तो घुम्न आँटेको, त्यहाँ ओशोले भन्दै हुनुहुन्थ्यो बिहान बिहान टेनिस खेल्न जान्छे। टेनिस खेल्न जानु त ठिकै हो, परपुरुषसँग चाहिँ टेनिस खेल्नेसँग अँगालो हालेर चाहिँ चुप्पा गरिरहन्छे। अब ऊ चुप्पा गर्छ, अब त्यो त हेर्नु पऱ्यो श्रीमानले, किनकि उहाँ टेनिस खेल्ने चाहिँ बास्केटबल खेल्ने खेलाडीहरूसित खेल्छन् खेल्छन्, फेरि अँगालो हाल्छन्, चुप्पा खान्छन्। अब त्यो त नर्मल कुरा हो, यहाँको मान्छेलाई त पच्दैन। ओशोले त्यही भन्दै हुनुहुन्थ्यो, जति धनी त्यति धेरै दुःख, जति विदेश त्यति धेरै दुःख बेसाउनु पर्यो। त्यसैले हामीले दुःख पनि धेरै बेसाएछौँ। नेताहरूलाई पनि लाग्छ होला म एकदम धनी छु, सम्पन्न छु, मेरो भान्जा भान्जी केटाकेटी साला सालीलाई सातौँ पुस्तासम्मको सम्पत्ति जोडिदिन्छु। सम्पत्ति जोड्नु भनेको अन्ततगत दुःखै बेसाउने हो, यो कुरा उहाँहरूलाई अनुभव छैन। त्यसैले देश करिब करिब खोक्रै भएको देखिन्छ हरेक एङ्गलबाट। नेताहरूले यो भाव कहिले बुझ्नुहुन्छ, सायद बुझ्नु होला कुनै बेला, अनि आउला दिन 50औं 100औं वर्ष कुर्नु पर्ला हामीहरूले, हाम्रो छोरा नातिको पालामा हुन्छ कि त कतै, आशा गरौँ।
देश हामी चलाउँछौँ भनेर केपी शर्मा ओली निस्किनु भएको छ, शेरबहादुर देउवाजी हुनुहुन्छ, रवि लामिछानेको त कुरै छोडौँ, म देशलाई बदल्छु, जान्नेलाई छान्ने भनेर उहाँहरू एकदम तयार हुनुहुन्छ। उहाँलाई जेलै पुर्याउने भन्ने ग्रान्ड डिजाइन पनि चलेको छ, प्रहरीले छानबिन गरिरहेछ होइन। ज्ञानेन्द्र शाहीहरू हुनुहुन्छ, दुर्गा प्रसाई नै हुनुहुन्छ। 7 गते त उथलपुथल गराउँछु, राजै ल्याउँछु भनेर उहाँ जाग्नु भएको छ क्यारे।
ए 7 गते, 7 गते होइन, ए मङ्सिर 7 गते।
एमाले त्यसै गरी
ए
त्यस्तो हल्ला छ, एकदम तयार गर्नुभएको छ, हामी आन्दोलन गर्छौँ भनेर निस्किनु भएको छ। यो गन्जगोल जुन राजनीति छ नि, यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ गुरु?
त्यही त, यो कस्तो भने जस्तो आकाशमा प्लेन उडिराखेको छ, अब प्लेनमा तेल पनि छ, प्यासेन्जर पनि छन्, एयर होस्टेस पनि छ, पाइलट पनि छ, सारा चिज छ, अरू सारा यन्त्रहरू ठिक छन्, मजा पनि आइराखेको छ। अब उताबाट पाइलटले सानो एनाउन्स गर्छ, हामी सबै ठिक छौँ, एउटा सानो कुरा बिग्रियो भनेर एनाउन्स गर्छ। हाम्रो प्लेन कता जानुपर्ने हो, दिशा निर्देशक जो सूचना छ चुम्बक, त्यो चाहिँ बिग्रियो भनेर यदि एनाउन्स गरिदियो, घोषणा गर्यो भने तपाईँको हालत के होला? जस्तो भैरवा जान भनेर उडिराखेको छ प्लेन, नेपालगञ्ज जान उडिराखेको, प्यासेन्जर पनि छन्, सकुशल छन्, पाङ्रा पनि झर्छ होइन, पाइलट एयर होस्टेस नि ठिक छन्, सब तन्दुरुस्त छ, केही समस्या छैन। एउटै समस्या कि हामी कतातिर जाँदैछौँ भन्ने कुराको देखाउने दिशा निर्देशक सुई बिग्रियो भनेर यदि एनाउन्स गरिदियो भने तपाईँको हालत के होला? तपाईँ दिल्ली हिँडेको मान्छे कहाँ पुग्नु होला? एयरपोर्ट पुग्नु होला कि कहीँ जङ्गलमा पुग्नु होला कि कहीँ समुद्रमा पुग्नु होला? त्यो प्लेन कहाँ गएर ल्याउनुहुन्छ? त्यो कहाली लाग्दो अवस्था देख्नुहोस्। कमसेकम बरु तेल सिद्धिए त कहीँ नजिकैको एयरपोर्टमा ल्यान्डिङ गर्न मिल्थ्यो होइन, बरु पाङ्रा चाहिँ नझरे त बरु कुनै फोमहरू ओछ्याएर, सिरक डसना प्युरी ओछ्याएर चाहिँ ल्यान्ड गर्ने व्यवस्था हुन सक्थ्यो। यदि म कुन दिशामा गइराखेको छु भनेर जान्यो भने त कहीँ नजिकको एयरपोर्टमा ल्यान्ड गर्ने कुनै सुविधा उपलब्ध हुन सक्थ्यो। उसले कुन टावरसँग टच गर्ने कि म कता गइरहेको छु उसलाई थाहै छैन। करिब करिब हाम्रो देशको नेतृत्वको पनि हामी कहाँ जान आँटेको हो, कति वर्षपछि के हुने हो, कुन नेतालाई हामीले भरोसा गर्ने हो, हामीलाई केही थाहा छैन। नयाँ नयाँ मानिसहरू हामी नयाँ गर्छौँ, पुरानोबाट भएन भनेर आइराखेको देखिन्छ। पुराना हामी पुरा अनुभवीवाला, यी नयाँ आउने केही पनि होइनन् भनेको देखिन्छ। एउटाले अर्कोलाई निषेध गर्न खोजेको देखिन्छ। स्वभावैले पुरानो जब्बर छ, उसका जराकिला जतासुकै फैलिया छ। नयाँले पुरानोलाई निमोठ्न सजिलो छ, पुरानोलाई नयाँले निमोठ्न त्यति सक्दैन। त्यसैले मानिसहरूको आशा भरोसा बालेनहरूप्रति, रविहरूप्रति, नयाँहरूप्रति अलिकति युवा जेनेरेसनमा पलाएको त देखिन्छ। फेरि पुरानाहरू र नयाँको बीचको टक्करले गर्दाखेरि नयाँ कतै माथि आउनै नसक्ने हो कि पाउलामै निमठिने हो कि फेरि पुरानै हिसाबले यो देशलाई कैयौँ वर्ष उता लैजाने हो कि जस्तो पनि देखिन्छ। फेरि नयाँहरूको पनि पुरै गाईको दुधले नुहाए जस्तो देखिँदैन, उहाँहरूका नि कैयौँ समस्याहरू छन्। हुँदाहुँदै पनि मलाई त लाग्छ पुरानो जति जेलिएको छ, जति समस्या छ, त्यति नयाँमा अवश्य कम हुन्छ। जस्तो हामी पुराना छौँ, हाम्रो विचार पनि धेरै छ, भावना धेरै छ, हामीसँग रोग धेरै छ, अनुभव धेरै छ। नयाँ आएको बच्चाहरू कमसेकम फ्रेस छन्, ताजा छन्, निरोगी छन्। नयाँमा सम्भावना खोज्न सक्यो भने छिटो परिवर्तन हुन्थ्यो। पुरानो आफ्नो ठाउँ छोड्दै नछोड्ने, नयाँले लिन नसक्ने यो अवस्थाहरूले मार चाहिँ नेपाली जनताले धेरै समय राजनीतिमा भोग्दै जानुपर्ने जस्तो देखिन्छ। शेरबहादुर प्रचण्ड, केपी ओली, माधव कुमार नेपाल लगायतको टेस्टेड भनौँ न, कमसेकम 2, 3, 4 पटक जस्तो त प्रधानमन्त्री पटक पटक यो राज संस्था फालेपछि भइसक्नु भएको छ। अब उहाँहरूले गरेको कमिटमेन्ट 76 सालभित्र एक वर्षभित्र भनेका कमिटमेन्ट हामीले हेऱ्यौँ भने केही पनि त्यो मार्गमा कामै भएको छैन। खालि चुनावमा भोट माग्नको लागि मानिसहरूलाई इमोसनल ब्ल्याकमेलिङ, पुरा कार्यकर्ताहरू ताली पिट्न 2-4 हजार ताली कार्यकर्ता अगाडि राख्ने, टाउकामा रातो फिता बाँध्ने, बोल्न साथ ताली पिटेर त्यो मास हिप्नोसिस भन्छ क्या, अलिकति मास रुन थाल्यो भने रोइदिइहाल्छ, अलिकति मास हाँस्यो हाँसिहाल्छ, ठुलो मासमा एउटाले ताली पड्काएपछि सबै मासले ताली पड्काइहाल्छ। त्यो प्रकारको सेन्टिमेन्टको भरमा चुनाव जितेर शासन गरिराखेका छन्। नेपाल जस्तो सुन्दर देशमा शासन गर्न लागेको शासक चाहिँ उहाँहरू होइन। उहाँहरूले एकान्तमा बसेर कुनै बेलामा बिहान बेलुका स्वयंलाई यसो ऐनामा हेरेर म जस्तो नालायक यति सुन्दर सन्त बुद्ध गुरु भूमि भएको बुद्धिजीवी भएको मुलुकमा म जस्तो नालायकले शासन गरिराखेको छ, धिक्कार छ मलाई भनेर आफैले आफैलाई ऐनामा हेर्दै लोप्र्याउँदै गर्न पर्ने हो जस्तो लाग्छ मलाई। त्यसैले यो नेगेटिभ कुरा गरे जस्तो हुन्छ, एउटा साधु, एउटा सन्त, एउटा गुरु भएर नेगेटिभ कुरा गरे जस्तो हुन्छ। तपाईँहरूले जिज्ञासा सोद्धा कहिलेकाहीँ भन्न मन लाग्छ होइन।
अब साधक गुरु होइन, ध्यान तपस्या गरे गुरुहरूले चाहिँ सबै कुरा देख्छन्, उहाँहरूको दिव्य चक्षुले देख्ने सामर्थ्य हुन्छ भन्ने कुरो हामीले सुने, कतै कतै पढ्या पनि होइन। तपाईँले देख्दाखेरि जुन गन्जगोल राजनीति, यसले चाहिँ देशलाई कता पुर्याउला गुरु?
यसले कहीँ पनि पुर्याउँदैन। तपाईँ जस्तो मानिलिनुहोस्, सिक्रीले बाँधेर राखेको डुङ्गालाई कोही जड्याहरूले राति गएर चढेर सिक्री नफुकाइकन रातभरि चाहिँ चलाइरह्यो। उनीहरू हामी कहाँ पुग्यौँ, कहाँ पुग्यो, कहाँ पुग्यो, साथीहरूको बिचमा बातचित चल्छ। बिहान उज्यालो भएर हेर्दा त सिक्री फुकाएकै छैन, खालि डुङ्गा ख्याइराखेको मात्रै छ। विदेशतिर राउन्ड एबाउट भन्ने हुन्छ, जस्तो हाम्रो यहाँ दुई तिनतिरको गाडी आएर जहाँ जम्मा हुने चोक छ, बालाजु चोक, महाराजगञ्ज चोक भन्ने जस्तो चोकहरूमा राउन्ड एबाउट राखिदिया हुन्छ, घुमेर दाहिनेतिरको गाडीलाई ठाउँ छोडिदिने, देब्रेतिर हेर्दै नहेर्ने, घुमेर आफ्नो बाटो जानुपर्ने, त्यसलाई राउन्ड एबाउट भन्छ। यदि राउन्ड एबाउटबाट एक्जिट लिएर एउटा बाटो बाइपासतिर गाडी गएन, त्यही राउन्ड एबाउटमा घुमेको घुमै घुमे घुमै गऱ्यो भने कहीँ पनि पुगिँदैन, तेल सकिन्छ, समय बर्बाद हुन्छ, रात पर्छ, दिउँसो हुन्छ, फेरि मानिस त्यहीँको त्यहीँ हुन्छ। उसलाई लाग्छ मैले खुब गाडी चलाएँ, कति दिनदेखि गाडी चलाइराखेको छु जस्तो लाग्छ, ऊ कहीँ पनि पुग्दैन। अहिलेको गन्जकाल अवस्थाले झन् खस्किँदो, देशको अवस्था खस्किँदो। आर्थिक रूपमा हेर्नुहोस्, सेयर बजार हेर्नुहोस्, जग्गा जमिन हेर्नुहोस्। मेरो धेरै मित्रहरू न्यु रोडमा व्यापारी हुनुहुन्छ, न्यु रोड व्यापारको मुटु पनि हो नेपालको, त्यहाँ गयो, सबैको मुखबाट एउटै कुरा सुन्छु, बन्द गरिदिउँ भने डुबेको पैसा उठ्दैन, ब्याङ्कतिर कता तिर्ने, र यो चाहिँ स्टक सामान कहाँ हाल्ने, अरूलाई देखाउनको लागि पनि त्यो डुबेको पैसा उठाउनलाई पनि पसल चलाइराखेका छौँ। पसल कस्तो छ, खत्तम, कुरै नगर्नुहोस्, भाडा तिर्ने अवस्थै छैन। 2 लाख, 3 लाख, 4 लाख, 5 लाख भाडा तिरेर स्टोर किनेर बसेका छन्। ठ्याक्कै बन्द गरिदिउँ, 2-4 करोड डुबेर जान्छ। अब खोलौँ, तपाईँ भाडा तिर्ने अब सबैको मैले जहाँ हेर्छु एकदम सुन्दर भयो, राम्रो भयो, यो अवस्था देशैभरि छैन। तपाईँ इकोनोमिकल्ली पनि तपाईँ हेर्नुभयो भने अवस्था खस्किँदै गएको छ। युवा जमात हेर्नुभयो, तपाईँ अहिले एयरपोर्टमा जानुभयो भने बिहानदेखि बेलुकासम्म हेर्नुहोस् त एउटा छाँटिएर बनाएको तपाईँ करिब करिब 17-18 वर्षदेखि 30-35 वर्षसम्मको एजको जो आइएलटिएस, टोफेल अथवा उसको आफन्तहरूले बोलाएर त्यो विदेश लान मिल्छ, अलिकति पढेकोहरू युरोप, अस्ट्रेलिया, अमेरिका, अलिकति नपढेको सामान्य परिवारको मान्छे Malaysia, Qatar, Dubai, Japan, Korea जान लाइन लागेको देख्दाखेरि करिब करिब इन्टरभ्यूमा सबैले बोले देखिन्छ, यो नेपाल चाहिँ वृद्ध आश्रम, भोलि गएर कोही मानिस मरिहाल्यो भने घाट कसले लैजाने होला, राति कसले कुर्ने होला। मलाई यस्तो लाग्छ अब 2-5 वर्ष 8-10 वर्षमा त युवाहरू त निक्रिन्छन्। कुनै पनि एउटा युवालाई तपाईँले क्यामेरा तेर्स्याएर ऊ एसएलसी यहाँ अहिले एसई भन्ने चलन छ, 10-11 पढेको बच्चालाई सोध्नुभयो भने अधिकांशले 12 पास गरेपछि कोही कोही रियर घटना चाहिँ ग्रेजुएसन गरेपछि अथवा चाहिँ ग्रेजुएट गरेपछि अथवा बिए पास गरेपछि म विदेश जाने हो। ऊ विदेशको तयारी सम्भवतः जाने ऊ युरोपियन कन्ट्रीहरू, अमेरिका, बेलायत, अस्ट्रेलिया नै हो। यदि भएन जापान, कोरिया, दुबई जान आँटेको छ भने केही समय त्यहाँ बस्ने, त्यहाँबाट भिसा लगाउन सजिलो हुन्छ
भनेर युरोप छिर्ने प्लान।
जसरी पनि छिर्ने। छिरिसकेपछि मान्नुहोस् आउँदै नआउने रियरमा 0.1% मानिस फर्किए मात्रै नेपाल फर्किनेवाला कोही पनि छैन। उहाँ सस्तो लेबर चाहिएको छ, त्यहाँ जमिन निकै ठुलो छ, विकास असाध्यै धेरै छ, धेरै मानिसहरू खपत गर्न सक्ने त्यहाँ उद्योग धन्दाहरू छ, उनीहरूलाई हामी जस्तो सस्तो मेन पावर संसारलाई चाहिएको छ। हामी कहाँ यो खपत छैन। त्यसैले देश त मैले उति धेरै आशावादी अहिलेको नेतृत्वबाट, अहिलेको समाजबाट, अहिलेको मानिसहरूको भिजन, नेतृत्वमा भएको भिजनको कारणले चमत्कार स्वाभाविक परिवर्तन हुन्छ। जस्तो पृथ्वी घुमिरहेकै छ, गाडीहरू गुडिरहेकै छ। अब यहाँ कोही प्रधानमन्त्री भएन, ल आजबाट प्रधानमन्त्री राजीनामा लगाएर चाहिँ घर बस्यो अरे नेपालमा प्रधानमन्त्री भएन भने पनि चलिहाल्छ नि। तपाईँ हाम्रो घरमा दाल भात तरकारी पाकिहाल्छ होइन, हामी कतै गइहाल्छौँ, हाम्रो तेल हालिहाल्छौँ, तपाईँ यो काम चलिरहन्छ। यस्तो चाहिँ मन्त्रीमण्डल भएको कारणले, प्रधानमन्त्री राष्ट्रपति भएको कारणले देश चलेको हो, यो भ्रममा नपर्नुहोस्। जस्तो हामी आमा बा के भन्छौँ, मैले बच्चालाई खुब स्याहार गरेर हुर्काएको, बढाएको, पढाएको, तैँले मलाई गुण देखेन भन्छौँ नि हामी। बच्चाले आफै नाकमा सास फेर्छ, खाएको भोजनको दिशा पिसाब आफै गर्छ, बच्चाको रगत चाहिँ सर्कुलेसन आफै हुन्छ। के आमा बाउले नाकमा सास फेराइदिने, कानमा आवाज सुनाइदिने, दाँत निकालिदिने, कपाल तानेर निकालिदिने, खाएको खाना दिशा पिसाब रगत बनाइदिने, के आमा बाले गरे हो र? सक्छ र आमा बाले? सहायक भूमिका निर्वाह गर्ने काम मात्रै आमा बाको हो, नत्र बच्चा आफै जसरी हुर्किन सक्छ त्यस्तै हामी बिरुवालाई पानी हाल्न सक्छौँ, तानेर अग्लो बनाउन त सक्दैनौँ नि। त्यस्तै यहाँ चाहिँ सरकार भएको कारणले हामी भइरहेको यो भ्रमबाट पनि मुक्त भए हुन्छ। संसारमा सरकार छ, सानोभन्दा सानो नागरिक यति मानव कि त्यो बेलायतमा सिस्नु नै सिस्नु छ जतासुकै, ऐसेलु नै ऐसेलु छ जतासुकै, टिपेर खाना चाहिँ त्यहाँ कोही पुलिसले देख्छ कि कसैले उजुरी गरिदिन्छ कि भनेर डराएर टिप्नुपर्छ हामीले। किनभने त्यो खेर गएको चिज यिनीहरूले खाँदाखेरि कतै यिनीहरू बिरामी पर्छन् कि भन्ने डरले राज्यले त्यो चिज खान दिँदैन। एकजना मैले चिनेको नेपाली बुवा अस्ति आउनुभयो, म त सिस्नो टिपेर ल्याएर पटक पटक खान्छु, कसैले रिपोर्ट गरिदिँदो रहेछ, पुलिस आउँछन्, होइन म त यो त बिरुवामा हाल्ने मल बनाउन लैजाने हो भनेर भन्छु, छोडिदिन्छन्, अनि घर लिएर आएर पकाएर खान्छु। ल हेर्नुहोस्, त्यहाँ सिस्नो खायो भने, ऐसेलु खायो भने, अथवा बगैँचामा लटरममा स्याउ फुलिराखेको छ पार्कमा, अथवा पाकिराखेको छ, फलिराखेको छ, कोही टिपेर खाँदैन, भुइँमा झरेर कुहिसक्यो। हामीले यसो टिपेर खान लाज लाग्ने, कसैले खाएको छैन, हामी के टिपेर खाने? उहाँ गएर मार्केटबाटै किनेर लिएर आएर खाने त्यो प्रचलन छ। यहाँ तपाईँ देख्नुहोस् यहाँको हालत के छ। त्यसो भएको कारणले स्वाभाविक रूपमा देश बदलिँदै जाने कुरा त केही समय होला। हाम्रो अहिलेको गन्जागोल नेतृत्वको कारणले लाइन लेला त्यस्तो लाग्दैन। हाम्रो त करिब करिब केरा पातमा हालेको खोले जस्तो एउटा यता बग्या छ, एउटा यता बग्या छ, एउटा यता बग्या छ, यसरी समेट्न खोज्यो, तान्यो, फेरि अर्कोतिर बगिहाल्छ। यो समेट्न सक्ने अवस्थामा मैले चाहिँ देखिरहेको छैन। फेरि भविष्यमा गुरुको कृपा, परमात्मा कृपा, अस्तित्वको चाहना, विकसित देशहरूको नि कुनै बेला स्थिति हाम्रो जस्तो थियो होला, पछि उनीहरूले ट्र्याक लिए, हामी यस्तै बेलामा पऱ्यौँ। 50-100 वर्ष हामीले दुःख पाएपछि कुनै न कुनै चमत्कारिक परिवर्तन यहाँ अवश्य पनि आउँछ। आशा गरौँ, सबैले प्रार्थना पनि गरौँ, हाम्रो नेताहरूको सद्बुद्धि पनि आओस् मौकैमा, नयाँ नयाँ नेतृत्वहरू विकास गरेर अगाडि छिचलेर जान सक्ने। हामीले रोपेका मकैमध्ये कति उम्रिँदै उम्रिँदैन, कति डल्लाले पुरिन्छ, कति कमिला किराले खान्छ, कुनै कुनैले हिम्मत गरेर माथि आउँछन् र अनि त मकै बन्छ, घोका लाग्छ। त्यसैले जति मकै रोपेको छ सबै आउँदै आउँदैन, 50% त कुहिएरै जान्छ, उम्रिएको पनि 50% किराले खाएरै जान्छ, कोही हिम्मतवाला मकै माथि आउँछ र त्यसमा घोका लाग्छ। त्यो अब जतिसुकै निमट्न खोजे पनि कुनै न कुनै नयाँ चाहिँ त्यसको कापाबाट देख्नुहुन्न, त्यो दुईटा ढुङ्गाको कापाबाट नि रुखहरू पिपलहरू कति माथि माथि हुर्किएर गएको देखिन्छ। त्यस्तो दिन आउला।
हस् गुरु, व्यस्त समय हामीलाई उपलब्ध गराउनु भयो। हामीले विभिन्न विषयमा अध्यात्म, धर्म, राजनीति लगायतका विषयमा कुराकानी गऱ्यौँ। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद कृष्णजी। आज होइन वर्षौँदेखि हामीले संवाद गरिरहेका छौँ। तपाईँ हामी कुराकानी गर्दाखेरि यो कुनै अन्तर्वार्ता जस्तो नभएर पोडकास्ट जस्तो संवाद कुराकानी नै गर्छौँ। मैले पनि कुनै अन्तर्वार्ताको लागि बनी बनाऊ चिज गरिराखेका हुन्न, हजुरको पनि बनी बनाऊ प्रश्न होइन। हामी समसामयिक विषयमा बोल्छौँ। जति कुरा गरे छोटो जस्तो भर्खरै कुरा गरे हो, कति छिटो सकियो भने जस्तो हुन्छ। हामी फेरि पनि भेटौँला। हजुरको टेलिभिजनको लागि धेरै धेरै धन्यवाद। प्रणाम, नमस्ते।